नमस्कार, गुड मर्निङ। मैले एउटा के क्वेसन राख्न चाहेँ, यो दुइटै कानले नसुन्ने अनि कानको जाली सुकेको छ सर, त्यस्तो व्यक्तिलाई कुन सप्लिमेन्ट दिँदा राम्रो होला सर?
कानको लागि vitamin E, vitamin C, vitamin A, यस्ता यस्ता 3-4 प्रकारका भिटामिन्सहरूको आवश्यकता पर्छ। साथमा ओमेगा 3 तत्त्वले पनि कानको जति पनि सिस्टम छ त्यसलाई राम्रो गरेको हुन्छ। अब यो जो जो यो तत्त्वहरू जुन सप्लिमेन्टमा छ त्यो सप्लिमेन्ट दिने है। अब कुन सप्लिमेन्ट छ भन्ने पनि भन्नुपर्छ कि अब आउँछ भन्ने गर्नु।
भनिदिँदा बेटर होला सर।
ओके, ठिकै छ। ओमेगा 3 हामीसँग ओमेगा 3 पर्याप्त मात्रामा केमा छ? फ्ल्याक्स ओइल अनि क्रिल ओइल, यो दुईटा मध्ये एउटा दिन सक्नुहुन्छ। अर्को भिटामिन ए, ई आदि आदि यो कहाँ छ? स्पाइरुलिनामा छ। स्पाइरुलिनालाई तपाईँले प्लस गरिदिन सक्नुहुन्छ। अनि यो खाएको चिज शरीरमा लाग्यो भने काम आउँछ होइन। अब त्यो कारणले खानपानमा पनि कैयौँ यस्ता सूक्ष्म पोषणहरू हुन्छ जुन पोषण हाम्रो शरीरमा लाग्नुको अपेक्षा टोयलेटतिर गइरहेको हुन्छ। त यसलाई पनि पचाउनुको लागि के दिनुपर्छ भन्नुहोस् त ल, के दिनुपर्छ?
फाइबर होइन सर?
फेरि प्रश्न सुन्नु दोबारा। खानपानमा पनि केही न केही पोषण हुन्छ अथवा हामीले सप्लिमेन्टबाट पनि जे जे पनि हामीले खाइरहेका हुन्छौँ त्यो सम्पूर्ण पोषणलाई एक एक कोशिकामा पुर्याउनको लागि टोयलेटतिर नजाओस्, एक एक कोशिकाले ग्रहण गरोस्, त्यसको लागि के चाहिन्छ?
Sir good morning sir, Noni sir.
ल है प्रभु सर, दुबईले जित्यो, नेपालले हार्यो। ओके
ठिक छ सर, कहिले जितेर आएर नभइकन त एउटा नहारिकन एउटा जितेन क्या सर।
ओके ओके, ठिकै छ, ठिकै छ होइन। त के हो त्यसको लागि नोनी। त मैले यो कारणले सुनेँ कि अब जसले पनि सुन्नुभयो अब उहाँको स्मरणमा रहिरहन्छ कि यस्तो मामला पऱ्यो भने चाहिँ सरस्वती म्यामले यस्तो भन्नुभएको थियो भन्ने स्मरणमा अवश्य आउँछ। ठिक छ। त सो फ्ल्याक्स ओइल अथवा क्रिल ओइल अथवा नोनी अनि स्पाइरुलिना, ठिक छ। त यो तीन प्रोडक्ट्स भयो। यसले ओभरअल कानको एक एक सिस्टमलाई चाहिने जो पनि सूक्ष्म पोषणहरू यसले उपलब्ध गराएको हुन्छ। ठिक छ। अब यसको अलावा कहिलेकाहीँ भएको नै के भन्ने थाहा हुँदैन, कहाँ कहाँ के के धेरै फोहोर जमेर हो कि के के हो, कहिलेकाहीँ डक्टर्सको पनि पकडभन्दा बाहिर हुन्छ है। कुरो डक्टरको मतलब सारा टेस्टिङ वेस्टिङ भन्दा पनि बाहिर भएको हुन्छ, सबै चिज नर्मल आएको हुन्छ, फेरि पनि समस्या भइरहेको हुन्छ। अब यति बेला फेरि हामीले के दिन सक्छौँ ल भन्नुहोस् त, कसैले अनम्युट गरेर के दिने यति बेला?
नमस्कार सर, ज्ञानडर्मा सर।
ज्ञानडर्मा सर। सर ग्यानोडर्मा।
यस, ग्यानोडर्मा, ठिक छ। त यी अब ग्यानोडर्मा तपाईँले प्लस गर्न सक्नुभयो भनेपछि लगभग हामीले 3-4 प्रोडक्ट्सलाई दिन सक्छौँ। त बाँकी सप्लिमेन्ट हो। कहिलेकाहीँ यति दिँदा दिँदै पनि हामी जति एक्सपर्ट भए पनि जति भने पनि त यो पुरै भनिन्छ नि पिण्डमा ब्रह्माण्ड छ भने जस्तो एउटा पिण्डमा ब्रह्माण्ड लुकिया छ। अब यो पुरै ब्रह्माण्ड मानिन्छ। अब यो ब्रह्माण्डको कुरालाई त जो पाइले थाहा पाउँदैन होइन। हो त्यो कारणले त अन्य कैयौँ सप्लिमेन्ट्सलाई पनि अल्टरनेट गरेर प्लस गरिदिइराख्नु भयो भने शरीरको कहाँनिर के कमी छ त्यसलाई त्यसले पूर्ति गरिदिएको हुन्छ। त्यो कारणले।